नेकपा एमालेलाई जुन चौतर्फी रूपले प्रहार छ, देशी विदेशी अन्तर्राष्ट्रिय शक्ति, आफ्नो शक्ति त छँदैछ यहाँको प्रतिपक्षी शक्तिहरू, त्योभन्दा अब वैदेशिक अब अलिकति बलियो त्यस्तो संयन्त्रहरूबाट पनि प्रहार छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा यो चाहिँ दुईटा रनवे बनाएर जानु हुँदैन। योग्यता क्षमताको आधारमा त अब मैले पनि पदाधिकारीमा दाबी गर्नुपर्छ, यो कुरा अब नेतृत्वलाई पनि पुर्याएको छु। जे मलाई चाहिँ पदाधिकारीमा इच्छा छ भनेर त्यसरी हुँदाखेरि सचिव पदको लागि जस्तो क्लस्टर हिसाबले महिला क्लस्टर दियो, आदिवासी जनजाति अथवा तराई मधेस जे तरिकाबाट भन्दा पनि त्यो खालको त्यसरी चाहिँ हुनु पनि पर्छ महिला, किन अब पद्मा दिदी हुनुहुन्छ, उहाँ अब आफूलाई अपग्रेड हुने भनेर उहाँले भन्नुभयो। त्यो पदबाट सचिवबाट अपग्रेड हुने भएपछि अर्को महिला त्यहाँ चाहिन्छ। म अब सचिवै हुने अथवा के हुने भनेर भनेको थिएन। चुनाव चाहिँ हुन्छ, चाहे पदाधिकारीको होस् चाहे केन्द्रीय सदस्यको होस्, यसपालि चाहिँ सबैको चुनावै हुन्छ। यसपालि चुनाव जति मिलाउन खोजे पनि त्यो चाहिँ हुँदैन, चुनावै हुन्छ होला। त्यसकारण अलिकति अब जता भए पनि चुनाव चाहिँ लड्ने नै हो भन्ने हिसाबले त्यो चाहिँ सन्देश मैले पुर्याएको। नेता कार्यकर्ताले माग्ने मात्रै काम गर्छन्, हटाउने मात्रै गर्छन्, लगाउँदा लगाउँदा हारी गएँ। अब पार्टीमा ठाउँ दियो भने उसले ल केही गर्न सक्ने भयो, आफ्नो अस्तित्व पनि कायम गर्ने भयो, ससमान हुने भयो, कम्तीमा त्यति त भयो भने ल जति खर्च पनि गरे पनि त्यो ठान्छन्। यदि कसैको छैन भने कसरी जोडाउने? त्यसकारण केही न केही रूपले ऊ स्वरोजगार चाहिँ इन्डिपेन्डेन्ट स्वरोजगार जसले सक्छ, जोसँग छ भने उसले जोडाइदिने। केपी ओलीको कडापन अलिकति अलिक बोला हरेक चिजले गर्दाखेरि अब कतिलाई मन नपरेको हुनसक्छ, कतिलाई अब भगवान् रामको राम राज्यमा त खोट निकाल्थ्यो भने अहिले त मनुष्य नै हो, मान्छे नै हो, मान्छेले गरेको हुनाले केही न केही गल्ती कमी कमजोरी हुन्छन्, त्यहाँभित्र पनि छैन भनेर भन्न सक्दैनौँ हामी। कमी कमजोरी छन्, कमी कमजोरीलाई सुधारेर जान सकिन्छ। तर राष्ट्रको मामलामा, नेसनालिटीको मामलामा र अन्य कसैसँग माने आफ्नो देशको त लाग्दा लाग्दै आफ्नो देशसँग त डराएको छैन, विश्व परिवेश लाग्दा पनि नडराउने लिडरसिपमा उहाँमा चाहिँ त्यो क्वालिटी देख्छौँ हामी।
नमस्कार, कार्यक्रम the point of भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदैछ। महाधिवेशनमा दुईटा पक्ष भएर निर्वाचन हुने लगभग लगभग निश्चित जस्तै देखिएको छ। यद्यपि अब 2-3 दिन मात्रै बाँकी रहँदा पछिल्लो समय के होला, नेताहरूले सर्वसम्मतिकै प्रयास गरिरहेका छौँ भनिरहँदा त्यस्तो कुनै ठुलो चमत्कार हुन्छ या सर्वसम्मति नै भएर नेतृत्व चयन हुन्छ या निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ अब केही दिनको पर्खाइले देखाउने नै छ। यही महाधिवेशन लक्षित हामी नेकपा एमाले सम्बद्ध नेताहरूसँग कुराकानी गर्दैछौँ। महाधिवेशनको तयारी कस्तो छ, उहाँहरूको आफ्नो दाबी के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको केन्द्रीय सदस्य तथा पूर्व मन्त्री भगवती चौधरी। यहाँलाई स्वागत छ शिलापत्रमा।
धन्यवाद तपाईँहरूलाई पनि नमस्कार।
मैले अघि पनि भने नेकपा एमालेको 11औं महाधिवेशनमा लगभग दुईटा पोल देखिने निश्चित जस्तो भएको छ। यो महाधिवेशनलाई यहाँले कसरी हेरिरहनु भएको छ, एमाले कसरी तयारी गरिराखेको छ?
त्यो त देखिरहेछ, तल तलबाट पनि केही साथीभाइहरू त्यस्तो तयारी भएर आउनु भएको छ जिल्ला जिल्लाबाट। केही ठाउँमा हामी अब तपाईँहरूको मिडिया मार्फतबाट पनि हेऱ्यौँ, यसो उसो पनि हो हल्लाहरू भएको, त्यो कुरा पक्कै पनि छ। तर यसलाई सकभर एकताको महाधिवेशन नै बनाउनु पर्थ्यो, जसले गर्दा अहिले नेकपा एमालेलाई जुन चौतर्फी रूपले प्रहार छ, देशी विदेशी अन्तर्राष्ट्रिय शक्ति, आफ्नो शक्ति त छँदैछ यहाँको प्रतिपक्षी शक्तिहरू, त्योभन्दा अब वैदेशिक अब अलिकति बलियो त्यस्तो संयन्त्रहरूबाट पनि प्रहार छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा यो चाहिँ दुईटा रनवे बनाएर जानु हुँदैन। हामी चाहन्छौँ कार्यकर्ता तहको लेयरले चाहिँ यो एकताको महाधिवेशन होस्, जसले गर्दाखेरि देशकै निर्णायक शक्तिको रूपमा नेकपा एमाले नै भएर आओस्। किन अहिलेसम्म पार्टीहरूको अब ठुला लोकतान्त्रिक दलहरूको अवस्थाहरू हेर्दाखेरि नेकपा एमाले नै यो अहिलेको जिगज्यागबाट जेनजी आन्दोलन पश्चात भनौँ न अलिकति सङ्गठनलाई चाहिँ उतारेको फिल्डमा पनि र केही कुराहरू आफ्नो कुराहरू राख्नेदेखि प्रदर्शनहरू त्यसरी अब सङ्गठनिक गतिविधिहरू एक्टिभिटी बढाएको भनेको नेकपा एमालेकै छ। त्यसो हुँदाखेरि अलिकति एकजुट भएर जाँदाखेरि अझ यो चाहिँ सहज हुन्थ्यो, राम्रो हुन्थ्यो, देशकै लागि राम्रो हुन्थ्यो।
जस्तो सहमति हुने प्रयत्न त निकै क्षीण देखिन्छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो अध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। अब हालकै अध्यक्ष केपी शर्मा ओली पनि तेस्रो कार्यकालका लागि लगभग तयारी हुनुहुन्छ भनेर भनिएको छ, किनकि विधान महाधिवेशनमा दुई कार्यकालको व्यवस्थालाई परिवर्तन गरेर तेह्र्याउन पाउने पनि सुविधा त कायम गरिएको छ। यद्यपि अध्यक्ष ओलीले अहिलेसम्म घोषणा भने गर्नुभएको छैन। यस्तो अवस्थामा सहमति हुने सम्भावना छ?
अब पार्टी मिलाएरै लानुपर्छ भन्ने अब प्रेसर धेरै कार्यकर्ता पङ्क्तिको, हामी जस्तोले पनि त्यसरी नै दबाब दिइरहेछौँ, अरूले पनि अब त्यसरी दबाब दिइरहनु भएको छ। त्यसो हुँदाखेरि अब अलग ध्रुवबाट भनौँ न अलग पोलमा चाहिँ निस्किने साथीहरू पनि एक खालको पार्टीको नेतृत्वले, शीर्ष नेतृत्वले अलिक भनौँ न के कल गरिदियोस् अथवा नेगोसिएसन गरिदियोस् भन्ने कुराहरूको केही देखिन्छ। त्यस्तो कुराहरू देख्दाखेरि यो अप्सनलाई चाहिँ अलिकति अपर्च्युनिटी लिँदै श्रद्धेय अध्यक्षले चाहिँ त्यो गरिदिनु भयो भने अझ चाहिँ बेटर हुन्छ। अहिलेको अवस्थामा चाहिँ एकजुटै भएर जानुपर्छ भन्ने हाम्रो माग हो।
अब महाधिवेशन नजिकै गर्दाखेरि धेरै नेताहरूले आफ्नो पोजिसनको लागि दाबी प्रस्तुत गर्ने क्रम पनि सुरु भइसकेको छ। अब यहाँ आफै दुई पटक मन्त्री पनि भइसक्नु भएको छ।
छ।
एउटा प्रभावशाली प्रतिस्पर्धी नेतालाई, बलियो प्रतिस्पर्धी नेतालाई हराएर जुन किसिमको चुनावको मत परिणाम प्राप्त गर्नुभएको थियो, त्यो प्रकरणलाई धेरैले एउटा भगवती चौधरीले एउटा ठुलो प्रयत्न गरेको हो, राजनीतिक हिसाबको यो एउटा ठुलो उपलब्धि हो भनेर पनि हेरेका छन्। तपाईँ आफैमा एउटा महिला उद्यमी हुनुहुन्छ र पार्टीभित्र आर्थिक एजेन्डालाई स्थापित गरेर अघि बढ्नुपर्छ, होइन? पार्टीको एजेन्डाहरू चाहिँ आर्थिक गतिविधिसँग जोडिनुपर्छ, स्वरोजगारसँग जोडिनुपर्छ भन्ने खालका एजेन्डाहरूलाई पटक पटक सम्बोधन गरिरहनु भएको, त्यसलाई दोहोऱ्याइरहनु भएको हामी देख्छौँ यहाँका सम्बोधनहरूमा। एउटा उद्यमशील नेत्रीको हिसाबले पार्टीको केन्द्रीय सदस्य भएको मन्त्री पद पनि यहाँले सहज रूपले निर्वाह गरिसक्नुभएको, जिम्मेवारी पुरा गरिसक्नु भएको नेत्री भएको हिसाबले अबको 11औं महाधिवेशनमा यहाँको दाबी केमा हुन्छ, कार्यकर्ताहरूले यहाँ कुन पोजिसनमा रहनुहुन्छ त्यो देख्न चाहेका छन्?
अब योग्यता क्षमताको आधारमा त अब मैले पनि पदाधिकारीमा दाबी गर्नुपर्छ, यो कुरा अब नेतृत्वलाई पनि पुर्याएको छु। जे मलाई चाहिँ पदाधिकारीमा इच्छा छ भनेर त्यसरी हुँदाखेरि सचिव पदको लागि जस्तो क्लस्टर हिसाबले महिला क्लस्टर दियो, आदिवासी जनजाति अथवा तराई मधेस जे तरिकाबाट भन्दा पनि त्यो खालको त्यसरी चाहिँ हुनु पनि पर्छ महिला, किन अब पद्मा दिदी हुनुहुन्छ, उहाँ अब आफूलाई अपग्रेड हुने भनेर उहाँले भन्नुभयो। त्यो पदबाट सचिवबाट अपग्रेड हुने भएपछि अर्को महिला त्यहाँ चाहिन्छ। यद्यपि अहिले 7वटा सचिव छन्, 7वटा मध्येमा चाहिँ एउटा चाहिँ त्यो महिला क्लस्टर मधेसी अथवा जनजाति त्यसो क्लस्टरबाट छिर्दाखेरि आकाङ्क्षित हुनुहुन्छ अरू साथीहरू पनि। तथापि पनि अब अहिलेको जिगज्याग समय भनौँ न, राजनीतिक परिवेश बदलिएको अवस्थाहरू छ, त्यो आधारमा पनि अलिकति यो पछाडि परेको फाँटहरू, समावेशीकरणको कुराहरू, अब क्लस्टरको हिसाबले त्यो कुराहरूलाई एड्रेस गर्दा र आफ्नो योग्यता क्षमता पनि अब सधैँ विचार नीति सिद्धान्तमा भाषण ठोक्ने नेतृत्वभन्दा पनि अब स्वरोजगार सिर्जना, उद्यमशीलता गर्ने, आर्थिक क्षेत्रमा काम गर्ने, अलिक सामाजिक सेक्टरमा पनि काम गर्ने, निरन्तरता त्यस्तोलाई दिने व्यक्तित्व, जसले गर्दाखेरि म त्यत्रो अब भनौँ न 30 वर्षको सत्ता त आफ्नो प्रतिपक्षीसँग 30 वर्षको सत्तालाई बार बार स्ट्रगल गरेर मैले दुई चुनाव, अघिल्लो चुनाव पनि जितेकै हो, आफूलाई त्यसरी भन्छु, जनताले पनि जिताएकै हो। तर टेक्निकल हिसाबले त्यो चाहिँ त्यसो हार बेहोर्नु पर्दाखेरि मैले त्यो पनि दाबी गरेको हिसाबले त्यसो चाहिँ गरिदिनुपर्छ। पार्टीलाई पनि फरक तरिकाको नेतृत्वहरू आइदियो भने पार्टीकै एसेट हुन्छ, सम्पत्ति हुन्छ भनेर यो कुरा अब नेतृत्वलाई चाहिँ भनेका छौँ। अब उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ।
कार्यकर्ताहरूमा यो प्रतिनिधि चयनको सवालमा पनि यहाँ जिल्ला जिल्ला जानुभएको थियो, होइन? आफ्नो भूगोलमा जानुभएको थियो, भूगोलबाट कस्तो खालको प्रतिक्रियाहरू आएछ?
भूगोलबाट अब म अब सचिवै हुने अथवा के हुने भनेर भनेको थिएन। चुनाव चाहिँ हुन्छ, चाहे पदाधिकारीको होस् चाहे केन्द्रीय सदस्यको होस्, यसपालि चाहिँ सबैको चुनावै हुन्छ। यसपालि चुनाव जति मिलाउन खोजे पनि त्यो चाहिँ हुँदैन, चुनावै हुन्छ होला। त्यसकारण अलिकति अब जता भए पनि चुनाव चाहिँ लड्ने नै हो भन्ने हिसाबले त्यो चाहिँ सन्देश मैले पुर्याएको थिएँ जिल्ला जिल्लामा। त्यो हिसाबले विशेष गरेर अलिकति थोरै मधेसको केही ठाउँमा, केही मोरङ सुनसरीमा, केही झापा यस्तो, अब अलिकति इलाम देखि लिएर अरू अरू साथीहरू पहाडतिर कता कता जोड्दै हुनुहुन्थ्यो। मैले त्यहाँ आफ्नो जिल्लामा विशेष गरेर अब यस्तो छोडेको थिएँ।
उहाँहरूको प्रतिक्रिया यहाँ पदाधिकारीमा रहे हुन्थ्यो भन्ने नै छ, त्यो डिजर्भिङ गर्नुहुन्छ भन्ने छ।
जे होस्, हाम्रा जिल्लाका साथीहरू, अब हुन त जिल्लामा धेरैजना हामी केन्द्रीय सदस्यहरू थियौँ, उचित जिम्मेवारी पनि पाएनौँ। अब मभन्दा सिनियरै जगदीश कमरेड हुनुहुन्थ्यो, र पनि हामीलाई पोलिट ब्युरो न मलाई बनाउनु भयो न उहाँलाई बनाउनु भयो। के अरे अब हुँदाखेरि एक खालको उहाँ सिनियरलाई पनि बनाउनु भएन, अनि मलाई पनि, म पनि एक खालको सिनियर, म हामीभन्दा पछाडि आएको मनोनित गरेकाहरूलाई, भर्खर भर्खर आएकोहरूलाई हामीभन्दा माथि पुर्याइदिनु भयो। भनेपछि न पार्टीमा हामी केही त्यस्तो कन्ट्रोभर्सियल गरेका हौँ न अन्य क्षेत्रमा अन्य तरिकाबाट, र के चाहिँ मागे जस्तो, के चाहिँ गरे जस्तो, के अपराध गरे जस्तो त्यसरी पछि पार्दाखेरि अलिकति त्यस्तो चाहिँ भएको हो। त्यसकारण हामीले त्यो गेट ब्याकसहित र अहिलेको जिगज्याग देशको परिस्थितिले गर्दाखेरि त्यो अनुसारको अब डिमान्ड त्यस्तो ल्याइदिनु भयो भने आखिर सक्षम अब नेतृत्व गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने क्षमता पनि राख्छु। त्यसो हिसाबले गर्दाखेरि मूल्याङ्कन गरिदिँदा अब नेतृत्वले त्यसरी मूल्याङ्कन गरिदिँदा राम्रै हुन्थ्यो।
कहिलेकाहीँ यस्तो लाग्दैन, भूगोलमा यति धेरै काम गर्नुभएको छ यहाँले होइन, यहाँले किनकि परिणाम पनि ल्याउनु भएको छ नि त। अब एउटा 30 वर्ष लामो एउटा व्यक्तिको सत्तालाई यहाँ एउटा महिला जनजातिको क्षेत्रबाट, यहाँको आफ्नै पृष्ठभूमि, सङ्घर्षपूर्ण पृष्ठभूमि छ, त्यहाँबाट उठेर आएर त्यो सत्तालाई ढालेर एउटा नेतृत्वमा स्थापित भएर आइसक्दाखेरि एउटा तपाईँ मात्रै होइन, त्यहाँ तपाईँसँग जोडिएको पार्टी पनि त्यहाँ स्थापित भएको छ होइन।
हो,
यो आफूले यो चुनौतीलाई प्रमाणित गरेर आइसक्दाखेरि पनि आफूभन्दा पछि आएका र पार्टीमा कम योगदान गरेका व्यक्तिहरू माथि पुग्दाखेरि कता कता दुःख लाग्दैन?
जस्तो अब सूर्यको त त्यहाँ झन्डा त हेर्न चाहँदैन थियो, एमालेको नाम सुन्न चाहँदैन थियो, बोल्यो कि कुटाइ खायो त्यस्तो अवस्था थियो। त्यो बेला बोल्यो कि कुटाइ खाने भन्ने अवस्थाहरू थियो। हुँदाखेरि त्यसरी ग्रेजुअली मैले आफैले पार्टी प्रवेशै त 22-23 हजार मान्छे गराएको होला। मेरो त्यो डायरी र त्यसको रेकर्डले त्यहाँ बताउँछन् त्यस्तो। अब सबैजना रिटेन नहुन सकेको होला पार्टीमा, तर केही त्यसरी जोड्दै जोड्दै लगेर त्यसरी चाहिँ इस्ट्याब्लिस गराएको। त्यो सँगसँगै अलग्गै तरिकाको महिलाहरूको भोट फेरि मेरोमा अलग्गै तरिकाको सेन्टिमेन्ट छ। महिलाहरूको अब जुनसुकै पार्टी भए पनि अलिकति 15-20 हजार महिला चाहिँ छुट्टै तरिकाको चाहिँ जोडिन्छ। त्यो हिसाबले गर्दाखेरि अब पार्टीले मूल्याङ्कन गर्नुपर्छ भनेर मेरो दाबी चाहिँ त्यहाँ छ।
हुन्छ, यहाँले दुई पटक मन्त्री बन्दाखेरि पनि यहाँले अलिक बढी महिला उद्यमी र आर्थिक रूपले हरेक पार्टीका कार्यकर्ताहरू जोडिनुपर्छ, किनकि पहिले जस्तो फुल टाइम होइन भोलिन्टियर गरेर पार्टीमा हिँड्ने होइन कि अब आफू पनि अर्थ उपार्जनमा लाग्नुपर्छ। जो आर्थिक रूपले सबल छन्, सक्षम छन्, तिनी पार्टीमा लागे भने पार्टीप्रति इमान्दार हुन्छन्, पार्टी पनि असल हुन्छ भन्ने खालको ध्येय राखिरहनु भएको थियो। अब यहाँ नेतृत्वमा जाँदा, पदाधिकारीमा जाँदाखेरि यहाँको एजेन्डाहरू के हुन्छन्, कसरी कन्भिन्स गराउनुहुन्छ आफूलाई भोट हाल्ने मतदाता जो महाधिवेशन प्रतिनिधिहरू छन् तिनीहरूलाई के कन्भिन्स गर्नुहुन्छ?
मैले त पार्टीको नेतृत्वलाई पनि इभेन अब पार्टीको हरेक प्रशिक्षणहरूमा पनि त्यही भनिरहेको थिएँ, हरेकलाई टार्गेट, त्यो चाहिँ अब केन्द्रले नै टार्गेट दिनुपर्छ। यति स्वरोजगार कम्तीमा केन्द्र सदस्य भइसकेपछि तपाईँको जिम्मेवारीमा धेरै नदिए पनि तपाईँ 5जना दिनुहोस्। हाम्रो 301 केन्द्रीय सदस्य छ भने 5जनाको जिम्मेवारी लिँदाखेरि कतिजना भयो, डाइरेक्ट स्वरोजगार हुन्छ, ऊबाट फेरि इन्डाइरेक्ट हुन्छ। जस्तो हामी एउटा फाइनान्सको मार्फतबाट अब त्यत्रो 2000लाई रोजगार दिएका छौँ भने त्यसमा चाहिँ इन्डाइरेक्ट रोजगार गर्ने इन्टरप्रेनियरहरू नै त्यहाँ कति धेरै छन्, 40% लगभगको सबै चाहिँ पुरापुरी नभए पनि आफ्नो परिवारलाई स्वरोजगार दिएको छ, 2-4 जना काम गर्न पनि राख्न सक्ने हैसियत बनाएको छ भने लाखौँको जनता त्यस्तो भएको छ भने त्यो एउटा पार्टी यो त मास बेसको सङ्गठन हो देशभरिको आम जनताको। अनि त्यसो हुँदाखेरि यो त्यस्तो बुझाइ हुन्छ, खालि पार्टीको नेता कार्यकर्ताले माग्ने मात्रै काम गर्छन्, खटाउने मात्रै गर्छन्, लगाउँदा लगाउँदा हारी गए। अब पार्टीमा ठाउँ दियो भने उसले ल केही गर्न सक्ने भयो, आफ्नो अस्तित्व पनि कायम गर्ने भयो, ससमान हुने भयो, कम्तीमा त्यति त भयो भने ल जति खर्च पनि गरे पनि त्यो ठान्छन्। यदि कसैको छैन भने कसरी जोडाउने? त्यसकारण केही न केही रूपले ऊ स्वरोजगार चाहिँ इन्डिपेन्डेन्ट स्वरोजगार जसले सक्छ, जोसँग छ भने उसले जोडाइदिने, अथवा पार्टीले नि टार्गेटै दिइसकेको छ भने त्यो स्वरोजगार उसले सिर्जना गर्न सक्दैन, अर्को कसले सक्छ उसले एड गरेर लिने भनेर यो खालको अभियान कतियो पटक हामी चाहिँ यो कुराहरू राखेको छ। तर एजेन्डाको रूपमा अब पार्टीले अब सुरु सुरुमा राखेको थियो आर्थिक उपार्जन गर्नेदेखि लिएर उत्पादनमुखी उत्पादन प्रक्रियामा जोड दिने, जस्तो कृषि प्रणालीलाई पनि अब निर्वाहमुखी भन्दाखेरि अब यसलाई चाहिँ जीविकोपार्जन भन्दा पनि वैज्ञानिक मेसिनरी कृषि प्रणाली गर्ने पार्टीको यो जोरदार ऊ नै थियो। तर यसमा कति हुन सक्यो सकेन। हाम्रो अब भूगोलको हिसाबले गर्दाखेरि तराई पहाड हिमाल पनि छन्, पहाडमा पनि गरा खेतीदेखि लिएर कृषि प्रणालीलाई अलिकति अहिले पनि जिडिपीमा कन्ट्रिब्युट भनेको तपाईँको 22-23% अलमोस्ट यति मात्रै छन्। जबकि हामी कृषिलाई चाहिँ ग्रेजुअली बढाउन सक्यौँ, 50% गराउन सक्यौँ भने यो देशको अवस्था अहिलेको हाम्रो नवयुवाहरूले गरेको आन्दोलन भनौँ, जेनजी आन्दोलन भयो, यसको वितृष्णा भनेको जति पढे लेखे पनि यहीँ बस्नुपर्ने, त्यसमा पनि श्रमिक गर्ने भन्दा पनि मैले कम स्यालेरी पाउँछु, विदेशै जानुपर्छ बाध्यता छ भने त्यो अवस्थाको सिर्जना यहाँ छैन, हाम्रो लागि काम छैन भनेपछि यो फ्रस्ट्रेसन हो नि त। सोसल मिडिया त एउटा ऊ भयो के माध्यम मात्रै भयो, सोसल मिडिया ब्यान भनेर त्यसो माध्यम मात्रै भयो।
माध्यम मात्रै भयो।
तर अरू चिज कहिलेदेखि जक्डिएर गुनासोहरू जक्डिएर वितृष्णा भनौँ न, यो मैले पटक पटक संसदमा बोलेको पनि छु। इभेन हाम्रै सरकार हुँदाखेरि इभेन त्यो बेला पनि हामी बोलेका छौँ कि नवयुवाहरूको एकदमै अनसेटिस्फाइड भएको छ। अनि त्यो सँगसँगै उहाँहरूले एउटा भ्रष्टाचार र के अरे सुशासनको मुद्दा जुन राख्नु भएको छ एकदम राम्रो मुद्दा हो त्यो। यो चाहिँ राम्रो मुद्दा हुँदा हुँदै अब बिचमा अब विध्वंस भयो, जलाइयो प्रशासनिक भवनदेखि निजी व्यापारिक सरकारी भवन र ऐतिहासिक त्यस्तो भवनहरू जस्तो सिंहदरबार, शीतल निवास, संसद भवन, यिनीहरू चाहिँ नगर्नुपर्ने चिजहरू त्यो चाहिँ भएको छ र घुसपैठ भयो, विभिन्न भयो। तर एक खालको फेरि परिवर्तन भयो। परिवर्तनलाई चाहिँ जहिले पनि अलिकति केही न केही आक्रान्त माग्छ कि परिवर्तन त्यसरी त्यो जुन चिज भएको छ यो कुराहरू सबैलाई एड्रेस गर्नको लागि अलिकति त्यस्तो नेतृत्वहरू पनि चाहिन्छ। खालि मुर्दाबाद जिन्दाबाद र भाषण गर्ने, अलिक कडा भाषण गर्ने, नीति विचार सिद्धान्त मात्रै रट्ने रटान खालको भन्दा पनि मेरो लिडरसिप चाहिँ फरक हुनसक्छ भन्ने कुरा जमानादेखि मैले सुरुमा पनि त्यही बोले, आफ्नो निर्वाचन क्षेत्रमा पनि काम गर्दै आएको, सोसल सेक्टर, सोसल अभियानहरू, इन्टरप्रेनियर अभियानहरू, आर्थिक कामहरू त्यसरी नै गर्दै आएको छु।
अब धेरैले के भन्छन् भने जेनजी मुभमेन्ट पछाडि पुराना भनिएका दल र पुराना भनिएका नेताहरूको विकल्प खोज्नुपर्छ, तर नेकपा एमालेमा अझै केपी शर्मा ओली नै निर्विकल्प रहनु भएको छ र उहाँको प्रतिस्पर्धी कोही पनि छैन। अहिलेको समय परिस्थितिमा केपी ओलीको लिडरसिप राष्ट्रका लागि पनि आवश्यकता छ, यो पार्टीका लागि मात्रै होइन भन्ने खालको बहस पनि भएको छ। केपी ओली बाहेक अरू कोही लिडरसिप नेतृत्व लिन सक्ने पार्टीभित्र अरू नेताहरू छैन?
जस्तो उहाँको समकक्षीहरू पूर्व प्रधानमन्त्रीहरू पनि अब पार्टीभित्रै पनि हुँदाखेरि अलिकति उहाँको जुन एउटा निडर स्वभाव छ नि, एउटा त्यो कुराले गर्दाखेरि एउटा राष्ट्रियताको कुरामा जुन पास गरेको अवस्था, नक्साङ्कन जुन लिम्पियाधुरा, कालापानी, लिपुलेख, यो यसको नक्सा जब पास गरिसक्यो बिना प्रमाण र बिना आधारमा त गरिँदैन थियो, सबै सर्वदलीय रूपमा पास भएको चिज हो। यसको विषयमा जुन अडान राख्नु र त्योभन्दा अगाडि त मिलिजुली सरकार अन्य सरकारहरू नै थिए, त्यो सरकारहरूले कहिले छिमेकीसँग बोल्न पनि सकेन, गर्न पनि सकेन। यो बिचमा तपाईँकै त्यही व्यापारिक नाका गरेर लिम्पियाधुरा कालापानीकै त्यो व्यापारिक नाका बनाउने दुई छिमेकी देशले जुन व्यापारिक सम्झौता जुन गरियो त्यसको विरुद्ध यो ठिक भएन, मलाई जानकारी नदिकन गर्नुभयो। 1 to 1 जुन पुटिनसँग के अरे राख्नुभयो कुरा, 1 to 1 केही वार्ताको कुराहरू अथवा यो के अरे दुई देशलाई सी जिनपिङदेखि लिएर मोदी सरकारलाई अब त्यो यो चाहिँ भएन ठिक र त्यसमा चाहिँ सी जिनपिङले वास्तवमा नेपालले अब यो कुरा गर्दाखेरि यो चिजलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने कुराहरू ल्याउँदाखेरि यो यसको लगत्तै जुन जिगज्याग भयो देशमा अनि अलिकति के भयो भने नेपालको अब केपी ओलीको कडापन अलिकति अलिक बोला हरेक चिजले गर्दाखेरि अब कतिलाई मन नपरेको हुनसक्छ, कतिलाई अब भगवान रामको राम राज्यमा त खोट निकाल्थ्यो भने अहिले त मनुष्य नै हो, मान्छे नै हो, मान्छेले गरेको हुनाले केही न केही गल्ती कमी कमजोरी हुन्छन्, त्यहाँभित्र पनि छैन भनेर भन्न सक्दैनौँ हामी। कमी कमजोरी छन्, कमी कमजोरीलाई सुधारेर जान सकिन्छ। तर राष्ट्रको मामलामा, नेसनालिटीको मामलामा र अन्य कसैसँग माने आफ्नो देशको त लाग्दा लाग्दै आफ्नो देशसँग त डराएको छैन, विश्व परिवेश लाग्दा पनि नडराउने लिडरसिपमा उहाँमा चाहिँ त्यो क्वालिटी देख्छौँ हामी।
अबको विकल्प त्यसो भए उहाँ बाहेक अर्को होइन अहिले तत्काललाई यहाँको विचारमा?
तत्काललाई चाहिँ अब उहाँ चाहिँ पार्टीभित्र पनि हामीले भनिरहेछ दुई ध्रुव नगरेर एकताको सन्देश दिन सके एउटा चाहिँ निर्णायक शक्ति देशकै लागि बन्न सक्छ, पार्टीको पनि निर्विकल्प रूपमा र देशकै लागि एउटा निर्णायक शक्ति चाहिँ हुन सक्ने नेकपा एमाले नै हो।
अब अहिले दुईटा ध्रुव जस्तो देखिएको हुनाले तलबाट आएका प्रतिनिधिहरू पनि त्यही हिसाबले चयन भएको जस्तो हामी बुझ्छौँ। अब यहाँले भने जस्तो सर्वसम्मति हिसाबले अघि जानका लागि अध्यक्षकै पदमा दाबी गरेका नेताहरूले यसमा मान्ने अवस्था बनिएको छ, बन्न सक्छ? अझै 3 दिन बाँकी छ।
अब केही कुराहरू हुनसक्छ, केही कुराहरू अब मतदाता पनि तलबाट छानिएर आए पनि अब अलिकति एक खालको देखिन्छ, माने संस्थापन ओरिएन्टेड अलिकति देखिन्छ, पर्सेन्टेजको हिसाबमा पनि भन्नुपर्दाखेरि केही बढी पर्सेन्टेज देखिन्छ। तथापि पनि अहिलेको अब प्रतिनिधिहरू अब क्वालिटी चेक गर्न नेताहरूलाई गुण र दोषको आधारमा छुट्याउन चाहिँ सक्छ जस्तो लाग्छ। अब अध्यक्षको पदमा नहोला, अन्य पदहरूमा चाहिँ त्यस्तो हुनसक्छ, त्यसमा हामी भन्दैनौँ। जे साँच्चीकै यही मान्छे एकै लाइन आउला भनेर यसमा केही भन्न सकिँदैन।
अब अहिले प्रतिस्पर्धा एकदमै तीव्र होला जस्तो देखिन्छ, किनकि ईश्वर पोखरेल पक्षको पदाधिकारीहरू पनि एक हिसाबले लगभग लगभग तयारी अवस्थामा हुनुहुन्छ भन्ने हाम्रो सूचना छ। संस्थापन पक्षमा त आफैमा धेरै आकाङ्क्षीहरू पनि देखिरहनु भएको छ। अब नेकपा एमालेका कार्यकर्ताहरूले भोट हाल्ने सवालमा त्यहाँ डिभाइड हुँदै गर्दाखेरि यसलाई आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रको उन्नत अभ्यास गरिरहेको छ एमाले, यो अब अझै बलियो हुन्छ भनेर हामीले बुझ्ने कि अर्थात् एमाले झन् ध्रुवीकरण भएर कमजोर हुँदैछ भन्ने बुझ्ने?
ध्रुवीकरण अब त्यो आन्तरिक प्रतिस्पर्धा पनि हो, लोकतान्त्रिक प्रतिस्पर्धा पनि हो। सुरुमा मिलाउने मिलाउने सकभर मिल्न कोसिस गर्ने, मिलाउन कोसिस गर्ने, मिल्न सकेन भने प्रजातान्त्रिक अभ्यास नै हो त्यो, चाहे आन्तरिक होस् चाहे बाह्य होस्, तर पनि यो आन्तरिक नै हो। अहिलेको आन्तरिक भएको हुनाले अब यो चाहिँ ध्रुवीकरण भएर फ्र्याक्सनै पार्टी डिभाइडै हुन्छ भनेर त्यतातिर परिकल्पना गर्नु हुँदैन। जो साथीहरू टु वेमा हुनुहुन्छन्, दुईवटा रनवेमा, त्यो दुईवटा रनवेमा चाहे चाहिँ हार हुन्छ कि चाहिँ जित हुन्छ, दुईवटा चिज नै हुने हो, स्पष्ट छ, देखिन्छ।
मेरो
त्यसो हुँदाखेरि भोलि अब नजित्दाखेरि एकदम पार्टी छोड्ने अथवा यसलाई टुक्राउने भन्ने मनसायमा जानु हुँदैन भने।
यहाँले पनि आफ्नो पदमा जुन दाबी गरिरहनु भएको छ, यदि भोलि त्यो जिम्मेवारी प्राप्त गर्नुभयो यहाँले भने त अहिले बोलेका कुराहरू यहाँले कमिटमेन्ट आफ्नो पुरा गर्नु नै होला होइन? यदि पराजय हुनुपर्ने अवस्था आयो भने भगवती चौधरीले अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, दुई पटक मन्त्री बन्नुभयो, भोलि केन्द्रीय सचिवमा प्रतिस्पर्धा गर्दाखेरि प्रतिस्पर्धामा माथि अब्बल हुने अवस्था परिस्थिति बनेन भने त्यसको परिणाम के हुन्छ? त्यो स्वीकारेरै निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ?
त्यो त अब त्यही फिक्सै थाहा हुन्छ नि त, खेल मैदानमा गएपछि कि जितिन्छ कि विजेता कि उपविजेता भन्ने नै हो। त्यसो हुँदाखेरि अब पाएन गरेन, त्यही भएर अब चाहिँ छोडिहाल्ने, आउटै भइहाल्ने। अब बढीमा बढी के हुन्छ,
परिणाम स्वीकारेर अघि बढिन्छ।
बढीमा बढी के हुन्छ, राजनीतिबाट सन्यास लिनुपर्ने अथवा के हुनुपर्ने, स्वतन्त्र हुनुपर्ने। मैले चाहिँ त्यसरी ठान्छु, बढीमा बढी के हुनसक्छ त्यस्तो बहिष्करण भयो भने स्वतन्त्र नहुन्छ बढीमा बढी। अहिलेको परिस्थितिले पनि अब त्यसै त्यसै लखेटिरहेछ।
पराजित भइसके पछाडि नेकपा एमालेमा त चुनावमा पराजित भइसके पछाडि त्यहाँ रहने परिस्थिति बन्दैन भन्ने भाष्य छ नि।
होइन, पराजितै हुनको लागि त कोही पनि अब जाँदैन, एक खालको जित्नु नै पर्छ भने सबैको मनस्थिति त्यस्तो हुन्छ, आफ्नो भिजन मिसन गोल त्यसरी सेट गरे हुन्छ। यदि शीर्ष नेतृत्वले, मैले त के भन्छु भने नेतृत्वले अब मूल्याङ्कन गर्नुभयो भने जाने हो, मेरो दाबी चाहिँ त्यसमा हो। मलाई म जतिको मान्छेलाई नेतृत्वले मूल्याङ्कन गरिदिनुपर्छ। मैले 30 वर्षको सत्ता ढालेको छु, केही न व्यवस्थापकीय हिसाबले अलिकति आफूलाई पढे लेखेकै भन्दा पनि अब दुई दुईवटा मास्टर डिग्री छ मेरो, विद्यावारिधिको पनि अब जस्ट वेट एन्ड सीमा छ। अनि त्यसो हुँदाखेरि अन्य चिजहरू यत्रोलाई स्वरोजगार सिर्जना, म फरक खालको नेता हुँ। खालि नीति सिद्धान्त विचारमा भाषण ठोक्ने नेता मात्रै होइन कि फरक खालको नेता हो। आफै काम गरेर त्यो जनतालाई केही न केही गरौँ भन्ने धारणा हो। चाहे म नेता हुँ, चाहे घरमा बसौँ, चाहे जे गरौँ, तर म केही न केही चाहिँ समुदायको लागि, कम्युनिटीको लागि हिँडिरहने, गरिरहने। अहिले नेता भएर मात्रै होइन, डे वानदेखि म त्यो कम्युनिटीहरूमा हिँडिरहने नेता हो।
अहिले त के छ भने कस्मेटिक व्यक्ति, कस्मेटिक चिजहरू चाहिँ एकदमै चाँडो राइज हुने खालको समय छ नि त, होइन?
हाइब्रिड हुन्छ, हाइब्रिड हुन्छ छिटो।
किनकि नयाँ चाहे त्यो दल होस्, नयाँ नेता होस्, चाहे नेकपा एमालेमा पनि हिजो आएका होइन साङ्गीतिक क्षेत्रबाट आएका व्यक्तिहरू हुन् या नवयुवाहरूको नाम लिएर जुन हिसाबले राइज गरिरहनु भएको र उहाँहरूलाई नेतृत्वले स्थापित गर्ने प्रयत्न गरिरहेको होस्, लामो समय यो पार्टीमा योगदान दिएका मान्छेहरूभन्दा हिजो आएका कस्मेटिक अनुहारहरू स्थापित हुँदै गर्दाखेरि चाहिँ तपाईँ जस्तो पुरानो एउटा कार्यकर्तालाई यो पार्टीको सदस्य भएको नाताले नेतृत्वप्रति अलिकति गुनासो प्रश्न गर्नुपर्छ भन्ने छैन?
अलिकति ग्लानी हुन्छ। म पनि 48 सालदेखि लागेको हो यो पार्टीमा, जबकि मेरो फ्यामिलीहरू अपोजिट भनौँ न कङ्ग्रेसकै राजनीति गर्नुहुन्थ्यो, अथवा हजुरबुवा त अब राष्ट्रिय राजावादी भनौँ क्या दिलबहादुर श्रेष्ठको उहाँको पालाको वडा अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यो बेलाको राजनीति फ्यामिली त राजनीति सोसल फ्यामिली नै हो। ग्रान्ड फादर त्यसरी चाहिँ गरेर आएको व्यक्तित्व, स्कुलको स्थापना गर्नुभयो, त्यही स्कुलमा आफ्नो नाति नातिना पढाउँदै अब जसरी उमेर बढ्दै गयो त्यसरी अपग्रेड भएर स्कुल कलेजहरू त्यसरी गयो। दाजु कलेज गएपछि बहिनी गएको हो त्यसरी। अनि त्यो आधारमा त्यसो गर्दाखेरि अब त्यो फ्यामिलीको एगेन्स्टमा भएर पनि त्यो बेला हामीले अब त्यहाँ हाम्रा नेतालाई भनौँ नेकपा एमालेको नेतालाई हामीले 406 भोट, जुन कि त्यो गाउँमा एक परिवार मात्रै कम्युनिस्ट थियो, त्यसो गरेर क्याम्पस राजनीति भनौँ न, म त्यतिखेर इन्टर ब्याचलर भर्खर जोइन गरेको थिएँ इन्टर पास भएर। अनि
त्यति बेला त चौधरी समुदायमा, त्यति बेला यहाँले चौधरी समुदायमा त अब एकजना महिलालाई घर धन्दाभन्दा, घरको वातावरणभन्दा बाहिर गएर हिँड्न सक्ने साँगुरो परिवेशै हुन्थ्यो होइन? एउटा राजनीतिमै होमिएर हिँड्दाखेरि चाहिँ जान्छु भन्दाखेरि पारिवारिक पृष्ठभूमि, सामुदायिक तवरबाट कस्तो खालको चुनौती थियो त्यतिखेर?
त्यो बेला त आफ्नो बुवाहरूलाई पनि खबर नगरेको, हजुरबुवालाई बुवालाई, किन हजुरबुवा पनि पहिले अब पञ्चायत राजनीति गर्ने, अनि बुवा पनि उता उता अब गच्छेतारको कार्यकर्ताहरूले जे होस् उहाँलाई त्यसरी लानुहुन्थ्यो कि। र पछि जब परिणाम थाहा पाएपछि यिनीहरूको दिदी के अरे दाजुबहिनीकै कमाल रहेछ, राति राति आमाहरूलाई भाउजूहरूलाई कन्भिन्स गर्दै हिँडे। थाहा पाएपछि त्यो रिजल्ट आएपछि यति गाली खायो, यति यति परिवारमा के के भयो के के, त्यस्तो अवस्था थियो। त्यो अवस्थाबाट गर्दाखेरि पार्टीमा पनि मलाई त्यो खालको ऊ पाइनँ मैले। पार्टीमा त अलिकति कडै थियो त्यो उपस्थिति भएर के अरे शपथ लिनुपर्ने, ऊ गर्नुपर्ने, अरूलाई पठाइदिँदा पेपर पठाइदिँदा पनि त्यो मेरो नवीकरणैहरू नगरिदिने। एकैचोटि 2058 सालमा 10 वर्षको नवीकरण गरे पनि मलाई सुरुको अवस्थाको सदस्यता नम्बरहरू दिनु भएन, पछिकै कायम गरिदिनु भयो। जिल्लामा पनि अति झिकझाके, सुरुमा नआउँदासम्म आऊ आऊ आऊ, अब कति अब सामाजिक राजनीति गर्ने, करू विद्यार्थी राजनीति यतिकै गर्ने, सोसल वर्क जस्तो, अब मेन स्ट्रिममा आउनु कोही छैन भनेर घन्टौँ घन्टासम्म नेताहरू आएर घरैमा आएर कन्भिन्स गर्ने, जब आउँदाखेरि फेरि आफैलाई कम्पिटिटर देख्नुभयो क्या।
अब मेन स्ट्रिम पोलिटिक्स गर भनेर भने
तर त्यसो होइन, मैले चाहिँ के ठान्थेँ, तपाईँहरू त गुरु नै हुनुहुन्छ, सिनियर नै, सिनियर भनेको सिनियरै हुन्छ, जति पछाडि आए पनि होला योग्यता क्षमताले अरू हिसाबले फ्रन्टको उसमा चाहिँ आफूलाई त्यस्तो लाग्छ भने, तर मैले मान्ने भनेको सिनियर सिनियरै हुन्छ, जुनियर जुनियरै हुन्छ। त्यसकारण त्यसमा चाहिँ तपाईँहरू विरोध नगरिदिनुहोस्। तैपनि यद्यपि अहिलेसम्म म खेपिरहेको छु क्या, म जिल्लाको पोलिटिक्सहरू हेर्दा प्रदेश
अहिले पनि भूगोलमा यहाँलाई चुनौती छ।
प्रतिस्पर्धा गर्दाखेरि त्यसरी चाहिँ खेपिरहेको हुन्छु कि त्यसको विरोध।
अहिले
तर डराएको छैन मैले त, गच्छेदारसँग डराएँ नि त, अरू किन डराउने, आफ्नैसँग किन डराउने।
त्यसको सामनाको बावजुद पनि यहाँले अब केन्द्रीय पदाधिकारीमा जुन खालको उम्मेदवारी दिने तयारी गरिरहनु भएको छ, नेतृत्वको सकारात्मक प्रश्न के अरे प्रतिक्रिया आएको खण्डमा त्यसलाई सहज ढङ्गले म डिजर्भिङ भएर अगाडि बढ्छु भन्ने यहाँलाई दृढ आत्मविश्वास चाहिँ छ।
सकभर मूल्याङ्कन गरोस् भन्ने नेतृत्वले यतिको मान्छेलाई अहिलेको अवस्थाको पनि माग हो र मेरो योग्यता क्षमताले पनि त्यो कुरा चाहिँ डिमान्ड गर्छ भनेर त्यो भनिरहेको छु।
मेरो अब अन्तिम जिज्ञासा, हामी कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ। यो जेनजी आन्दोलन पछाडि चाहिँ नेकपा एमालेलाई हेर्ने दृष्टिकोण टोटली फरक देखिन्छ, किनकि यो आन्दोलनको पृष्ठभूमि जसले बनायो त्यो पक्षले नेकपा एमालेलाई एक तहको भिलेन करार गरेको हो कि भन्ने खालको चित्रहरू चाहिँ समाजमा यत्रतत्र छ। त्यो जेनजी आन्दोलन हुनुको कारण र त्यहाँ एमालेको संलग्नताको विषयमा सार्वजनिक टिप्पणी भएको सवालमा यहाँको प्रतिक्रिया के छ यो विषय?
त्यो चाहिँ एक खालको एमालेलाई एकदमै प्रहार छ। अब नर्मल पोस्टहरू अब सोसल मिडियामा राख्दाखेरि नर्मल आफूले गरेका कामहरू अन्य चिजहरू त्यसमा सिभिलाइजेसन देखिन्छ कि मान्छेहरूले बोलाए यसको कमेन्टको सिभिलाइजेसन एकदम सभ्य तरिकाले गर्ने। अब जब पार्टीको नाम लिएर पार्टीको झन्डा अथवा नेतृत्वको फिगरहरू राखेर त्यसरी गरिन्छ, त्यति यति धेरै बोछार अब तपाईँको नेगेटिभ यस्तो खालको त्यो कमेन्टहरू आउँछन् कि त्यसले बुझिन्छ। मेरो मात्रै होइन, हरेकको उसमा अहिले त्यही वालमा त्यही आएको होला। त्यसकारण यो चिज चाहिँ अलिकति उ नै छ। आइटीमा बढी चाहिँ अब यो प्रतिकारात्मक रूपमा चाहिँ प्रतिकूल आधार बनाउने चाहिँ नेकपा एमालेलाई प्रहार गर्ने हिसाबले चाहिँ त्यो लिएकै हो र सर्वत्र लाग्दा त्यसैले गर्दाखेरि अहिले हामी केपी ओलीलाई जति गाली गरे पनि जे सर्वत्र अब देशभरिको त लागेको छ, अन्तर्राष्ट्रिय शक्ति लाग्दा पनि उहाँ डराउनु भएको छैन भने यतिको लिडर चाहिन्छ भनेर यतिको लिडर चाहिँ नेकपा एमाले मात्रै होइन कि देशैले एउटा चाहिँ यस्तो लिडर चाहिँ गुमाउनु हुँदैन भनेर हाम्रो चाहिँ त्यस्तो हो भनाइ।
यस्तो प्रतिकूलताका बावजुद पनि नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति राख्नको सवालमा यहाँले भने जस्तो नकारात्मक कमेन्टहरू आइराखेका छन्। यहाँलाई लाग्दैन कहिलेकाहीँ म आफू इमान्दारपूर्वक एउटा पार्टीको कार्यकर्ता छु, पार्टीमा लागिराखेको छु, होइन, प्राप्त गर्ने भन्दा बढी गुमाएकै छ भनेर यहाँले पटक पटक भनिरहनु भएको छ, होइन? त्यो हिसाबले लाग्दाखेरि पनि यो पार्टीप्रति यो नवपुस्ताहरूको अझ भनौँ यो समाजले हेर्ने दृष्टिकोण यो तहसम्मको राख्दाखेरि कतै हामी हाम्रो काम गर्ने तौर तरिका त समाजले चाहे अनुरूपको नभएको पो हो कि, हाम्रो डेलिभरी समाजले अपेक्षा गरे अनुसारको नभएको पो हो कि भन्ने खालको कता कता समीक्षा आत्मग्लानि भित्र हुन्छ नि, आफूभित्र प्रश्न हुन्छ कि हुँदैन?
हुन्छ, त्यो कुरा त हुन्छ, अभियसली हुनै पर्यो। त्यो अब जस्तो नेकपा एमालेको समग्र रूपमा पार्टीलाई जुन प्रहार छ नि त नेकपा एमालेको नेतृत्व भएर मात्रै होइन कि यो सरकारहरूको सेरोफेरो हेर्दाखेरि यताको तपाईँको 48 सालदेखि यतापट्टिको सरकारमा अब बढी बढी सत्तामा हुने सरकारहरू अरू पनि छन् त, अरू पार्टी जस्तो अब कङ्ग्रेस पनि भइहाल्यो पहिलो, अनि त्यसपछि त माओवादीकै सरकार बढी बढी भएको छ, त्यसपछि नेकपा एमालेको यो बिचमा चाहिँ लास्ट मोमेन्टको जुन सरकार भयो त्यसको नेतृत्व चाहिँ नेकपा एमाले र अस्ति चाहिँ नेकपा भएको बेला वाम गठबन्धनबाट आएको बेला चाहिँ त्यतिखेर 3 वर्ष जुन सरकार चलाउनु भयो आफूले त्यतिखेर प्रतिनिधि के अरे सभा त्यो मध्यावधि गराउन खोज्नु भएको थियो अध्यक्ष कमरेडले, त्यो अदालत सर्वोच्चको अदालतबाट जुन फेरि पार्टी आफ्नो आफ्नो ठाउँमा साइड लियो, ठाउँ लियो, त्यो अवस्थामा गर्दाखेरि त्यो अवस्थाको कुराहरू सिरियल्ली हेर्दाखेरि पार्टीहरूको जुन ध्रुवीकरण, एकीकरण र अलिकति त्यो अलिक बढी सत्ता चाहिँ अब नेकपा एमाले थोरै अब 3 वर्ष कार्यकाल र अहिलेको कार्यकालमा 1 वर्ष 1.5 वर्ष अलमोस्ट अब झन्डैको त्यति चाहिँ चलाउँदाखेरि अलिकति मान्छेलाई लाग्यो। तर त्यो सत्ता चलाउँदा पनि एक्लो हुनुहुन्न थियो। हामी त जस्तो अब भिजिट भिसा काण्डमा गृहमन्त्रीको प्रत्यक्ष डेली हेर्थ्यौँ हामी यसको विरोधको आवाजहरू त्यहाँ संसदमा गुन्जिँदाखेरि कतिपटक अब पिएमलाई भनेका थियौँ हाम्रो अध्यक्ष कमरेडलाई जे यो चाहिँ अब तपाईँ नेतृत्व गरेको हुनाले डाइरेक्ट ब्लेम तपाईँलाई आइरहेछ, त्यसकारण अब राजीनामा गराउँदाखेरि राम्रो अनि उहाँको पार्टीले नि दिन माने कतिपय कुराहरू आफूलाई गर्न खोज्दा खोज्दै पनि आफ्नो हातमा थिएन, मिलिजुली हुँदाखेरि एलायन्स सरकारले त्यसरी गर्न सकेको थिएन। त्यस कारण सबै दोषी हाम्रो भनाइ सबै दोषी किन नेकपा, केही अंशमा 50% दोषी हो भने 50% त अरूले पनि लिनु पर्यो नि, त्यसको सेयर होल्डिङ त अरूले पनि गरेको थियो, सरकारको पनि होल्डिङ चाहिँ अरूले पनि बढी गरेको छ एजमा, सरकारको पिरियडमा भनौँ, पिरियडिक एज चाहिँ बढी अरूले गरेको छ त सबै दोष किन एमालेलाई? केही एमाले गलत गरेको छ छैन, केही डिसिजनहरू, केही त्यस्तो नीति सिद्धान्त विचारहरू जुन आउँछन् वार्षिक नीति र योजनाहरू अथवा बजेट पेस हुँदाखेरि त्यो कुराहरूमा केही मिस्टेकली कसैको ठाउँमा पर्यो कसैको परेन, त्यस्तो कुराहरूमा गौरवको योजनामा अथवा देशको विकासको फड्कोको कुराहरूमा अरू सरकार अरू गभर्न गरेको भन्दा अलिकति फरकै, बरु केपी ओली सरकारले त्यो गरेकै हो।
यस्तो प्रतिकूल
स्वास्थ्य संस्था देशैभरि गाउँ गाउँ पुर्याउनुपर्छ भन्ने ल्याएको, बटमबाट के अरे उसबाट उद्घाटन गरिदिएको, आखिर त्यसलाई देशैभरि बजेट छुटेर गयो। 265 निर्वाचन क्षेत्र र 265 इन्टु 2 भनेपछि त्यो प्रादेशिक निर्वाचन क्षेत्रहरूमा त्यो दुईटा दुईटा प्रदेश सांसद हुन्छ, त्यो त्यसको रणनीतिक क्षेत्र सडकहरू बनाउने कुराहरूमा केपी ओलीले गरेकै हो। दक्षिणपट्टिको हाइवे बनाउनको लागि 6 लेनहरू गराउनको लागि त्यो गराएकै हो। पार्वन सन्धि किन अब नेसनल ग्रिडको चिजहरू खालि हामी दक्षिणपट्टिको छिमेकीसँग ग्रिड जोड्ने त उताकोसँग पनि जोड्ने, त्यस्तो अर्को नाकाहरू बाइरोडको नाकाहरू दुई तिनवटा खोलेकै हो, जस्तो किमाथानका केरुङ भन्ने थप यताको खासा नाका सँगसँगै भनेपछि त्यसरी खोल्दाखेरि यो चिजहरू केही कुराहरू र बाटोघाटोदेखि लिएर अरू चिजहरू अलिकति बढी उहाँको भिजनमा त्यस्तो देखिन्छ। हालाकि यो बिचमा टावर सावर के के को अब अलिकति बढी नै विरोध भयो, त्यो बढी नै विरोध हुँदाखेरि अब त्यो फ्युचरमा चाहिँ त्यो पनि काम नआउने हो होइन, त्यो पनि विकासको एउटा मोडेल हो, विकासको मोडेल हो। त्यहाँ गएर एउटा सहर गाउँ बस्न सक्यो भने कतिले इन्टरप्रेनियर हुन सक्छ, कति त्यहाँको जग्गा जमिन अरू चिजहरूको पनि अरूले पनि त्यो ठाउँ पाउँछ, स्पेस पाउँछ, आर्थिक रूपले अलिकति सशक्त आर्थिक जोन बन्न सक्ने अवस्थाहरू हुनसक्छ। त्यो एङ्गलले हेर्दाखेरि त्यो पनि एउटा डेभलपमेन्टको एउटा खुड्किला हो। त्यसकारण यसलाई अब सबै चिज गलतै नजरियाले, अब त्यो गलत नजरियाले हेरे पनि हामीले भन्छौँ 50% मात्रै सेयर होल्डिङ देऊ नि त हामीलाई, 50% अरू पनि दोषी हुनु पर्यो नि त।
यो यति प्रतिकूलताका बावजुद पनि नेकपा एमाले अब आगामी दिनहरूमा कसरी जानुपर्छ भन्ने लाग्छ? यो मेरो अन्तिम जिज्ञासा।
अब यो प्रतिकूलताको अवस्था छ, अब त्यसमा पनि अब सरकार अब फरक तरिकाको संविधानको मोडभन्दा पनि फरक तरिकाको सरकार छ, सरकारको एउटा एजेन्डा छ चुनाव गराउने। अब त्यो चुनाव चाहिँ शान्तिपूर्ण ढङ्गले चुनाव पनि होस् र यता हाम्रो महाधिवेशन चलिरहेछ, हाम्रो महाधिवेशन एकताको महाधिवेशन भएको हामी दोस्रो लेयरको तेस्रो लेयरको नेता कार्यकर्ताले त्यसो सोचिरहेछौँ। त्यो आइदियो ठाउँमा आइदियो भने देशको निर्णायक शक्ति चाहिँ नेकपा एमाले बनोस् भन्ने त्यस्तो इच्छा छ, शुभेच्छा छ।
हस्, यहाँको अमूल्य समय र विचारको लागि हामी शिलापत्र टिमबाट यहाँलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, thank you, नमस्कार। तपाईँको सम्पूर्ण शिलापत्र लगायत दर्शक महानुभावलाई मेरो कुरा पुर्याइदिएकोमा thank you.